यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
यदि हामीसँग यस्तो विन्डोज 7 को ल्यापटप वा कम्प्युटरमा पासवर्ड लागिसकेछ भने हामी त्यसलाई कसरी रिसेट गर्ने, बिना पासवर्डको हामी कसरी त्यसलाई ओपन गर्ने, हामीले यसको बारेमा केही पनि थाहा छैन। यो पासवर्ड के हो हामीलाई केही पनि थाहा छैन, तैपनि हामी यसलाई कसरी खोल्ने, यसलाई रिसेट कसरी गर्ने, त्यसको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो कम्प्युटरलाई डाइरेक्ट अफ गर्नुहोस्। जस्तै कि मैले आफ्नो कम्प्युटरलाई डाइरेक्ट अफ गर्छु, त्यसपछि फेरिदेखि अन गर्छु। यसले के हुन्छ भने हाम्रो कम्प्युटर रिपेयरिङको लागि माग्छ र हामीले चाहिने भनेको त्यो रिपेयरिङको अप्सन। जस्तै कि अहिले कम्प्युटर रिपेयरिङको लागि मागेन, म फेरिदेखि एकचोटि अफ गरेर अन गर्छु। यसरी हाम्रो अब कम्प्युटर यहाँ के भन्छ भने माथि लन्च स्टार्टअप रिपेयर अनि अर्को भन्छ स्टार्ट विन्डोज नर्मली। हामी अहिले सबैभन्दा माथिको अप्सन लन्च स्टार्टअप रिपेयरमा गएर इन्टर गर्ने, अहिले त्यही छ, हामी इन्टर गर्ने। यसरी हाम्रो कम्प्युटर जस्तै फर्मेट हुन्छ त्यस्तै देखिन्छ, तर यो कम्प्युटर चाहिँ फर्मेट हुँदैन, हाम्रो कम्प्युटर रिपेयरिङमा जान्छ। अब एक दुई सेकेन्ड पछि अब अलि कम्प्युटर रिपेयरिङमा जान्छ। त्यसले माइक्रोसफ्ट कर्पोरेसनको केही प्रोसेस भइरहेछ। यसपछि अब हाम्रो कम्प्युटर यसरी रिपेयरिङमा जान्छ। यसरी हाम्रो कम्प्युटर अब रिपेयर हुन थाल्यो। यो रिपेयर कम्तीमा 5 देखि 10 मिनटसम्म हुन्छ। त्योभन्दा पहिला एकचोटि बिचमा कम्प्युटरलाई रिस्टार्ट गर्न भन्छ, जुन हामी रिस्टार्ट गर्दैनौँ, त्यसलाई क्यान्सल गरिदिन्छौँ। त्यसले एकछिनमा त्यो अप्सन आउँछ। यसरी यहाँ हाम्रो हेर्नुहोस्, यहाँ के भन्छ, do you want to restore your computer using system restore. यसले के हुन्छ भने यदि हामी रिस्टोर गऱ्यो भने कम्प्युटर अन भइहाल्छ, तर हामीलाई कम्प्युटर अन गर्नु छैन। हामीलाई के गर्नु छ भने रिपेयरिङमा जानु छ, रिपेयरिङको लास्ट अफ पोजिसनमा पुग्नु छ। सो हामी यहाँ क्यान्सल गरिदिने यसलाई। त्यसपछि यो प्रोसेसिङ लगभग 5 देखि 10 मिनटसम्म लाग्छ। सो म यो भिडियोलाई यहीँ पज गरेर 5 मिनट पछिको भिडियोदेखि फेरिदेखि कन्टिन्यू गर्छु, किनकि अब त्यति तपाईँहरू पनि वेट गर्न सक्नुहुन्न। सो म यो भिडियोलाई यहीँ पज गर्छु र 5 मिनट पछिको अवस्थालाई फेरिदेखि देखाउँछु। यसरी हाम्रो अब 5 मिनट पछिको भिडियो यस्तो हुन्छ, जसमा यहाँ के भन्छ भने तपाईँ यो कम्प्युटर अटोमेटिक रिपेयर हुन सफल भएन, हुन सकेन, तर हामीले त्यो गर्नु पनि थिएन। हामीलाई यो अप्सनको जरुरी थियो, जुन अप्सन आइसकेछ। अब हामी के गर्छौँ भने यहाँ भ्यू प्रब्लम डिटेल्स भन्छ, यहाँ भ्यू प्रब्लम डिटेल्स भन्छ, हामी यसमा क्लिक गर्छौँ। यसमा आइसकेपछि यहाँ तल धेरै कुरा लेखेको हुन्छ, हामीले केही पनि गर्नु छैन। यो कर्सरको सहायताले हामी यहाँ तल आउने। सबैभन्दा लास्टमा के भन्छ, एक्स ड्राइभ विन्डोज सिस्टम 32, यहाँ हामी क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि यहाँ थुप्रो कुरा लेखेको हुन्छ, हामीले यसमा पनि केही गर्नु छैन, केही चेन्जेस पनि गर्नु छैन। डाइरेक्ट हामी के गर्छौँ भने फाइलमा क्लिक गर्छौँ, त्यसपछि ओपनमा जान्छौँ। यसरी हाम्रो अब ओपन खुल्छ। त्यसमा के छ भने my computer, हामी माई कम्प्युटरमा क्लिक गरेर फेरि ओपन गर्छौँ। यसमा के हुन्छ भने हाम्रो जतिवटा ड्राइभ छ त्योभन्दा एउटा एक्स्ट्रा ड्राइभ क्रिएट हुन्छ। जस्तै कि यहाँ भएको छ एक्स ड्राइभ। जस्तै यहाँ मेरो एसएमएस आएर अलि धेरै गाह्रो भइरहेछ यहाँ बोल्न। सो एक्स ड्राइभमा यहाँ एक्स्ट्रा कुरा बनेको छ, हामी यसमा पनि केही गर्नु छैन। अब के छ भने हाम्रो विन्डोज जहिले पनि सी ड्राइभमा हालिन्छ, तर अहिले यसमा यो अप्सन आउँदाखेरि विन्डोज ई, डी वा सी कहीँ अर्कोमा एउटामा गइसक्यो होला। जस्तै कि म यहाँ अहिले डी खोल्छु, डीमा ओपन गर्छु। हो, यहाँ डीमा के छ भने विन्डोजको यहाँ आफै एउटा विन्डोज बनेको छ। अब ई खोल्यो भने ईमा हाम्रो विन्डोज बनेको हुँदैन। अब सी खोल्यो भने त सीमा अलरेडी यहाँ केही छैन, विन्डोज हुन्छ, अलरेडी विन्डोज हुन्छ, तर यसमा केही पनि हुँदैन, किनकि यो चेन्जेस भएर कहाँ आइसकेको छ भने डीमा। फेरि कम्प्युटर बनिसकेपछि हाम्रो सी ड्राइभमै हुन्छ विन्डोज, तर अहिले डीमा आइसकेछ। हामी डीलाई ओपन गर्ने, त्यसपछि विन्डोजको फाइल ओपन गर्ने। यसरी हाम्रो विन्डोजको फाइल ओपन हुन्छ, जसमा के हुन्छ भने एउटा सिस्टम 32 भन्ने एउटा फोल्डर बनेको होला, जस्तै कि त्यो खोज्नुपर्छ। यहाँ छ सिस्टम 32 बिटको एउटा फोल्डर, यसलाई ओपन गर्ने। यसलाई ओपन गरिसकेपछि अब यहाँ हाम्रो केही फाइलहरूलाई कपी पेस्ट गर्नुपर्ने हुन्छ, जुन फाइल यहाँ हाम्रो अहिले देखा परेको छैन। त्यसको लागि के गर्नुपर्छ भने यहाँ फाइल अफ टाइपमा गएर टेक्स्ट डोकुमेन्ट छ, जसमा हामी यहाँ क्लिक गरेर अल फाइलमा क्लिक गर्छौँ। यहाँ अल फाइलमा क्लिक गर्छौँ। यहाँ टेक्स्ट टाइपमा गएर यहाँ गएर अल फाइलमा क्लिक गर्छौँ। यसरी अब के हुन्छ भने हाम्रो जति पनि फाइल छ भने त्यो सबै आइहाल्छ, थुप्रो फाइल छ आइहाल्छ। हामी यसमा केही फाइलहरूलाई कपी गरेर पेस्ट गर्छौँ। यसमा एउटा युटिलमेन भन्ने फाइल हुन्छ, तपाईँको यस्तो हुन्छ। अब यो युटिलमेनलाई रिनेम गरेर यहाँ तपाईँले यसलाई युटिलमेन 1 नाम दिनुहोस्। यसरी युटिलमेन 1 यसलाई नाम दिनु। त्यसपछि अब अर्को कमान्ड के गर्नुपर्छ भने अर्को कपी पेस्ट, यहाँ एउटा सिएमडी भनेर फाइल होला। जस्तै कि म यहाँ सिएमडी टाइप गर्छु, यहाँ छ सिएमडी। अब यो सिएमडी फाइललाई तपाईँले के गर्नुपर्छ भने कपी गर्नुपर्छ। म यहाँ कपी गर्छु, त्यसपछि यहीँ पेस्ट गरिदिन्छु। यहाँ पेस्ट गरेपछि सिएमडी कपी लेखिहाल्छ। अब यसलाई रिनेम गर्ने, राइट क्लिक गरेर रिनेम। अब यसलाई हामी जुन युटिलमेनलाई 1 गरेको थियौँ त्यसको अब नाम हालिदिने युटिलमेन मात्र, युटिलमेन। यसरी हाम्रो काम यति हो। गरिसकेपछि अब हाम्रो काम सक्यो, यति काम मात्र हो। अब हामी युटिलमेन जुन यहाँ युटिलमेन थियो त्यसलाई 1 बनायौँ र कमान्डलाई कपी गरेर युटिलमेन बनायौँ, अनि एउटा कमान्ड पहिलाको छँदैछ। सो अब हामी यहाँ सबलाई क्यान्सल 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 र क्यान्सल गरिदिने र यस गर्ने। अब यसपछि हाम्रो कम्प्युटर अन हुँदाखेरि पासवर्ड त माग्छ, तर त्यसलाई रिसेट गर्न पाइन्छ। यसरी हाम्रो कम्प्युटर अन भयो। अहिले पनि पासवर्ड मागिरहेछ, अहिले पनि हामी पासवर्ड हाल्यो भने खुल्दैन। सो हामी के गर्छ भने यहाँ कुनामा तलतिर एउटा यस्तो आइकन देख्छ, हामी त्यहाँ क्लिक गर्छौँ। अब यहाँ पहिला क्लिक गरेपछि यस्तो कमान्ड खोल्दैन थियो, अहिले त्यो जुन हामी प्रोसेसिङ अहिले गऱ्यौँ त्यो प्रोसेसले गर्दा अहिले यहाँ कमान्ड ओपन हुन्छ। तपाईँ यो प्रोसेस नगरिकन यदि यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो अप्सन खोल्दैन। सो हामी अब यहाँ कमान्ड खुलिसकेपछि यहाँ के टाइप गर्छ भने एउटा कमान्ड टाइप गर्छौँ, एकदम इजी छ, CONTROL, control spelling mistake नहुनु पर्ने, CONTROL, control space, control space, अनि यहाँ हुन्छ युजर पासवर्ड्स, यहाँ हेर्नु युजर पासवर्ड्स, USERPASSWORDS, अनि लास्टमा 2। यहाँ कन्ट्रोल र त्यसपछि युजर पासवर्ड बेग्ला बेग्लै, सरी युजर पासवर्ड र 2 एउटैमा, यसरी यहाँ एकचोटि ध्यान दिएर हेर्नुहोला। त्यसपछि हामी इन्टर गर्छौँ। यसरी अब हाम्रो अर्को एउटा युजर एकाउन्ट भनेर ओपन हुन्छ। यहाँ युजर एकाउन्ट भनेर ओपन हुन्छ, जसमा हाम्रो यो कम्प्युटरमा जतिवटा युजर छ त्यहाँ देखा पर्छ। जस्तै कि मेरो एउटा मात्र छ एडमिनिस्ट्रेटर, क्लिक गर्छु र तल एउटा अप्सन हुन्छ रिसेट भन्ने, रिसेट पासवर्ड क्लिक गर्छु। अब यहाँ आफै नयाँ पासवर्ड माग्छ, पुरानो पासवर्ड केही पनि काम छैन। जस्तै कि म नयाँ हालिदिन्छु। तल फेरि कन्फर्म भन्छ न्यू पासवर्ड, फेरिदेखि त्यही पासवर्ड, जस्तै कि म जहिले जुन हालेको त्यही हालिदिन्छु। त्यसपछि म यहाँ ओकेमा क्लिक गर्छु अनि यसलाई ओके गरिदिन्छु, यसलाई क्लोज गरिदिन्छु। त्यसपछि अब यहाँ हाम्रो नयाँ पासवर्ड के हो हामी हाल्न सक्छौँ। जस्तै कि म नयाँ पासवर्ड हाल्छु। यसरी अब हाम्रो कम्प्युटर ओपन हुन्छ। सो यो काम जुन मैले अहिले सिकाएको त्यसलाई नराम्रो काममा प्रयोग नगर्नुहोला। हस्त धन्यवाद। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभयो भने योभन्दा अगाडिको भिडियो हामी पब्लिक गर्दा तपाईँले वाच गर्न पाउनुहुन्छ।